मलाई एउटा नारा देखाइदिनुहोस् न तपाईँले बालेनको विषयमा तपाईँले यत्रो बखान गर्नुभयो।
बखान गरे होइन, बखान चाहिँ गरे होइन है व्यक्तिगत रूपमा।
बालेनको एजेण्डा के हो त देश बनाउने? यही हाट्टोहुट्टो मात्रै हो।
उनीहरू पनि सुशासन भनेर हिँडेका छन्। पुराना दलहरूले केही पनि गरेनन्, अब हामी गर्छौँ।
कहीँ त्यस्तो पुराना दललाई गाली गर्ने बाहेक यिनीहरूसँग के एजेण्डा छ? रासपासँग के एजेण्डा छ कङ्ग्रेसलाई गाली गर्नुभन्दा अर्को के एजेण्डा छैन त? एजेण्डा लिएर आउनु मुलुक हाँक्ने हो नि, पार्टी हाँक्ने होइन नि त यो त।
अब सबै राजनीतिक दल र नेताहरूका एउटै एजेण्डा छन् कि काङ्ग्रेस, एमाले, नेकपा, रासोपा सबैका एउटै एजेण्डा के हुन् भने यो देशबाट भ्रष्टाचार अन्त्य, सुशासन कायम, देशमा समृद्धि, समुन्नति, सबैको यही हो एजेण्डा।
एजेन्डामा बहस गरौँ न हामी। तर भरपर्दो एजेण्डा, भरपर्दो पार्टी, भरपर्दो इतिहास, गर्विलो इतिहास त चाहियो नि त। इतिहास चाहिँ तपाईँको विभिन्न ठगीकाण्डबाट आउने इतिहास बोकेर अनि देश बनाउँछन्, अनि भ्रष्टाचार मुक्त हुन्छ। भ्रष्टाचारलाई सँगै लिएर आउने, भ्रष्टाचारसँग मुछिएर लतपतिएर आउने, अनि यो मुलुकबाट भ्रष्टाचार उन्मूलन गर्छौँ भनेर जनताले पत्याइदिन्छन् त। मलाई लाग्दैन कि यो हिजो होइन, यो त भोलि हो कि यो त हामी भोलिमा प्रवेश गर्दैछौँ हामी।